हेलो एभ्रिवान, नमस्ते। Welcome छ तपाईलाई मेरो न्यू भिडियोमा। र आजको न्यू भिडियोमा चाहिँ के के हुनेवाला छ र के के बनाउनेवाला छु म हो। हेर्नुहोस्, मेरो छोरीले के खाँदैछ मजाले हो। उसले चाहिँ खाँदैछ नरिवल र मैले यहाँनिर नरिवल रेडी गर्दैछु। त्यसको बादमा मैले चाहिँ तयार गर्दैछु यसमा ड्राई फ्रुटहरू। र यहाँ देख्नुहुँदैछ तपाईँले सानो मिनी ग्राइन्डर हो, जो चाहिँ मैले मिसोबाट पर्चेस गरेको। यो चाहिँ एकदम युजफुल छ है साथीहरू। त्यस पछाडि मैले ड्राई फ्रुटहरू चाहिँ रेडी गरेर राखिसकेँ हो। अनि मैले यता अर्को काम सुरु गरेँ। त्यो काम चाहिँ के हो भन्दा आलुदम। र म चाहिँ यता साथसाथमा आलुदम पनि बनाउन थालिसकेँ। र हेर्नुहोस् त, कस्तो मजाले आलुदम पाकेर पनि रेडी भइसक्यो हो। अब हामी चाहिँ बसेर खानेवाला छौँ। हामी खाने चाहिँ दुईजना मात्रै हो, म र मेरो हस्बेन्ड, किनभने बाबाले चाहिँ खानुहुन्न नि त। अनि बाबा चाहिँ खाना खाइसक्नु भएको छ हो। अनि यता हेर्नुहोस्, खिर पनि एकदम पाकेर एकदम रेडी भइसकेको छ। अब चाहिँ हामी खाने हो है। हजुर। त्यस पछाडि चाहिँ फेरि मेरो अर्को काम सुरु भयो र अर्को काम चाहिँ के हो भन्दा ड्राई फ्रुटहरू रोस्ट गर्ने। र यो ड्राई फ्रुट चाहिँ फर्स्टमा चाहिँ मैले मेरो लागि गरेको छु होइन, यसो किनकि म प्रोटिन बनाएर अब पहिलादेखिकै बिहान बेलुका दुधमा लगाउँदै खान्छु नि त। अनि साथसाथमा मैले बनाउँदैछु नानीको लागि सेरेल्याक्स, किनभने मैले बाहिरको सेरेल्याक्स त नानीलाई खुवाएको छुइनँ, एकपल्ट खुवाएको थिएँ, राम्ररी खाइनँ पनि। अनि त्यही भएर म चाहिँ घरैमा उसको लागि सेरेल्याक्सहरू बनाउँछु। अनि यो सेरेल्याक्स चाहिँ मैले त्यतिखेर बनाएको सकिसकेको थिएँ होइन, अनि बिचमा मैले कति भइसकेको थियो सेरेल्याक्स नखुवाएको पनि। अनि त्यही भएर मैले उसको लागि सेरेल्याक्स पनि बनाएँ, किनभने यो चाहिँ अब मेन चाहिँ अब कतै ट्राभलहरू गर्दाखेरि चाहिँ अब सजिलो हुन्छ नि त। अब त्यतिखेर त अब खानापिनाहरू बनाउनु अब काहीँ मिल्दैन होइन, त्यही भएर चाहिँ म सेरेल्याक्स स्टोर गरेर राख्छु उसको लागि, ताकि यताउति जाँदाखेरि केही प्रब्लम नहोस् भनेर। र यो पाउडरलाई चाहिँ होइन रोस्ट गरेर ग्राइन्ड गरेर म चाहिँ चाल्छु। चालेर अब मसिनो हुन्छ नि त। अनि हेर्नुहोस् त, मेरो छोरी यहाँ म काम गर्दैछु होइन, तल ऊ खेलिरहेछ, यहाँ आफू पसिनै पसिना भइरहेछु। र पनि मेरो छोरीले त्यहाँ मलाई एक्लै छोड्ने होइन, अब कोही पनि छैन नि त, बाबा पनि हुनुहुन्न, उसको ड्याडी पनि हुनुहुन्न। अनि म चाहिँ यहाँ रोस्ट गर्दै नानीसँगै भए पनि हेर्नु यति काम बिग्रेर यहाँ लथालुङ्गा भइरहेछ सबै होइन। नानीले तल त्यस्तै गरेछ र पनि काम गर्नु छोडेको छुइनँ मैले, छिटो छिटो काम सक्छु भनेर। मेरो छोरी फेरि यति नक्कली भएको छ, यति नक्कली, क्यामेरा देखाउनु हुँदैन, उसलाई मन लाग्दा नक्कल पार्छ, मन नलाग्दा फेरि छैन। जति नै नानी हाँस्नु नभन्दा पनि हाँस्दिनँ, केही छैन त्यतिखेर फेरि उसको। नानीको सेरेल्याक्स चाहिँ बनाएर मैले रेडी गरेर डब्बामा राखिसकेँ। त्यस पछाडि चाहिँ यो बनिँदैछ मेरो लागि प्रोटिन हो। अनि यो पनि मैले बनाइसकेर रेडी गरेर डब्बामा राखेँ। हेर्नुहोस्, यो राइट साइडको चाहिँ मेरो लागि हो र लेफ्ट साइडको चाहिँ नानीको लागि। त्यस पछाडि एकछिन रेस्ट गरेर चाहिँ मेरो फेरि रातिको लागि डिनर स्टार्ट भयो। आज डिनरमा चाहिँ के छ भन्दा तपाईँले देखिहाल्नुभयो होला, चाउमिन। आज बाबाले खाना नखाने भन्नुभयो, त्यही भएर मैले चाहिँ चाउमिन रेडी गर्न थालेँ, किनभने म र हस्बेन्डको लागि त भइहाल्छ होइन। अनि बाबाले खाना नखाने भनेदेखि त म त खाना त बन्दैन होइन, अरू फाल्टै केही न केही अब जस्तो कि यही भयो, देखिहाल्नुभयो चाउमिनहरू होइन, या त पास्ता, म त त्यस्तै बनाएर खाने बेलुका त। बाबाले खाना नखाने भनेपछि अगर बाबाले खाना अब खानुभयो भने चाहिँ फेरि दाल भात सब्जी बनाउनुपर्छ, माथा गरम भएर आउँछ गर्मीको टाइममा। र पनि के गर्नु अब, बुढो मान्छेलाई अब यस्तोहरू रुच्ने होइन, त्यो पनि खानु पनि हुन्न कहिले पनि होइन। त्यही भएर चाहिँ साह्रो पर्छ कि एकजना कोही जेलामा नमिल्ने दमाईहरू भएपछि चाहिँ त्यस्तै रहेछ हो। र पनि केही छैन, धेर छैन अब टाइम, जस्तो सुकै हुन्छ, बनाइन्छ, खाइन्छ, यस्तै छ जिन्दगी। हेर्नुहोस्, चाउमिन पनि बनेर रेडी भइसक्यो र मैले प्लेटमा भर भर्के लगाएँ दुईजनाको लागि होइन। त्यस पछाडि फर्स्टमा चाहिँ मैले टेस्ट गरेँ कस्तो भयो भनेर, किनभने मैले बनाएको मलाई नै त्यति मिठो चाहिँ किन कुनै पनि चिजहरू लाग्दैन कि जुनै आइटम बनाए पनि। तर हस्बेन्डलाई सोध्नुपर्छ, हस्बेन्डले राम्रो छ भनिहाल्नुहुन्छ, त्यही भएर खुसी लाग्छ मलाई।